मैले सुरुमै अलिकति बोल्न खोजेको कुरा त के हो भने यो घटनाको वास्तविकता विषयमा, यसो घटनाक्रमको विषयमा पनि आम जनतालाई जानकारी हुनुपर्ने के भनेदेखि आवश्यकता के छ। यो विषयमा मिडियाले धेरै कुराहरू के भनेदेखि ल्याएको छ। अझ यसमा के भने प्रष्ट हुनुपर्ने के भने आवश्यकता के भनेदेखि देखा परेको छ। यो नेपालको अपराधिक इतिहासमा यो धेरै ठुलो जघन्य अपराध हो। यस्तो अपराध आज यतिका 64 सालमा भएको यस्तो अपराध आजसम्म के अरे छोपिएर रहेको अवस्थामा छ। त्यो पनि शक्तिशाली राजनीतिक पार्टीको संरक्षणमा। यदि यो काण्डमा अहिले प्रहरीले अभियुक्तहरूलाई, कसुरदारहरूलाई कारबाहीको दायरामा ल्याएको छ, तर आम जनताको चर्को दबाब, मिडियाको यो काण्डमा मिडियाको दबाब पर्न सकेन भने अपराधीहरू, कसुरदारहरू फेरि पनि के भनेदेखि बच्न सक्ने, भाग्न सक्ने अवस्था के रहन्छ। यो घटना रौतहट जिल्लाको 64 सालको संविधान सभाको निर्वाचनको के क्रममा त्यहाँका प्रभावशाली नेपाली काङ्ग्रेसका के भनेदेखि स्थानीय के भनेदेखि नेता मोहम्मद अफ्ताब आलम को चुनावको सन्दर्भमा चुनावमा बुथ कब्जा गरेर जित्ने प्रयोजनको लागि भारत र नेपालका मानिसहरूलाई के जम्मा के गरियो र बुथ क्याप्चर गर्ने प्रयोजनको लागि बम के भनेदेखि बनाइयो। बम बनाइएका बमहरू राखिएका कोठाबाट के विस्फोटन के हुँदाखेरि चुनाव प्रचारका लागि ल्याइएका के मानिसहरू करिब के भनेदेखि त्यसमा धेरै घाइतेहरू के भनेदेखि भए। कैयौँ मान्छेहरूको स्पोट डेथ भयो, कैयौँ मान्छेहरू के भनेदेखि घाइते के भनेदेखि अवस्थामा के रहे, जो के भने घाइतेको रूपमा के भने रहेका के भनेदेखि मानिसहरू चाहिँ जो के भनेदेखि चिच्यावाट गरिरहेका थिए, मेरो के भने हाम्रा जीवन बचाइदेऊ बचाइदेऊ भनिरहेका थिए, तिनीहरूलाई बेहोस बनाउने इन्जेक्सन के भनेदेखि लगाएर बोराभित्र के भनेदेखि कोचेर प्रहरीको के भनेदेखि स्कर्टिङमा उनीहरूलाई भट्टामा लगेर के भने जलाइएको भन्ने कुरा आएको छ। यो कुरा प्रत्यक्षदर्शीले के भनेदेखि भनेका छन्। त्यति बेला कति एउटा हृदय विदारक घटना छ भने जति बेला ती मानिसहरू हामी आफ्नो उपचार आफै गर्छौँ, हामीलाई के भने बचाइयोस् भनेर कराइरहेका थिए, जो आलमका चुनाव प्रचार सहयोगीहरू थिए त्यस्ता सहयोगीहरूलाई पनि के भने मार्नको लागि के गरियो त भन्दाखेरि भट्टामा लगेर हाल्यो। हाल्दाखेरि उनीहरूको हात खुट्टाहरू बाहिर निस्किँदाखेरि खुकुरीले काटेर भित्र राखियो भने यस्ता एउटा निर्ममतापूर्वक घटनाका विवरणहरू के भनेदेखि छन्। त्यसपछि यो सम्बन्धमा उजुरी लिन जाँदाखेरि प्रहरीले उजुरी लिएर, जहाँ कि प्रहरी आफै यसमा के भनेदेखि इन्भल्भ भएको थियो। त्यति बेला त्यो घटना भएका बेलामा प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो भने गृहमन्त्री कृष्णप्रसाद सिटोला हुनुहुन्थ्यो। काङ्ग्रेसको समयको के भनेदेखि घटना सरकारमा भएको बेलामा थियो। जति बेला के भनेदेखि आलम पनि काङ्ग्रेसका के एउटा प्रभावशाली नेता थिए, त्यसरी के भने छोपिँदै आयो र यो घटना छोपिँदै छोपिँदै गएपछि यसका पीडक यसमा के भनेदेखि दुईजना मान्छेका के भनेदेखि जो मरेका, त्यसमा जुन 22 जना मरेको भन्ने कुरा आएको छ, 22 जना मानिसहरूलाई त्यो भट्टीमा के भने जलाइएको, जहाँ भारत र नेपालका के अरे व्यक्तिहरू थिए। त्यसमध्ये अहिले चर्चामा रहेका के भनेदेखि मारिएको भनेर के भनेदेखि अहिले चर्चामा रहेका छन् एउटा त्रिलोक प्रताप सिंह र ओसी अख्तर दुईजना। र यी दुईटा के भने ओसी अख्तरको के भने त्रिलोक प्रताप सिंहको बाबु रामनारायण सिंह, त्यसपछि के भने ओसी अख्तरको आमा रुक्साना खातुन त के भने न्याय खोज्दै उनीहरू के भने सर्वोच्च अदालतसम्म आइपुगे। र यसमा सर्वोच्च अदालतले चाहिँ पहिला यो कारबाही मुद्दै नचलाउने भनेर जुन गरेको के भने निर्णय छ, त्यो निर्णय जुन 64 सालमा भएको घटना हो, त्यसको 5 वर्षपछि सर्वोच्च अदालतको के भने न्यायाधीश के भने सुशीला कार्की र भरतबहादुर कार्की दुईजना न्यायाधीशको बेन्चबाट यसमा के हो भने अगाडि यसमा कारवाही नै नगर्ने भन्ने कुरा के भने यसलाई त्यो बदर गरेर अनुसन्धान गर्नु र अनुसन्धानको दायरामा ल्याउनु भन्ने के भनेदेखि आदेश भयो। तर यो के भने 69 सालमा भएको पनि अहिलेसम्म छोपिँदै रहेको अदालतले पटक पटक यो आदेश तुरुन्त कारवाही गर्नु, यसको अनुसन्धान गर्नु भनेर पठायो, तर भएन। अहिले यो पाटो अहिले छोपिएर रहेको अवस्था छ। अहिले त के भयो भनेदेखि सर्वोच्च अदालतले के पठायो, यदि के भनेदेखि अब पनि कार्यान्वयन नगर्ने हो भने अदालतको अपहेलनामा कारवाही गरिनेछ भनेर के भनेदेखि पत्र गइसकेपछि अहिले यसलाई के भने कारवाहीको के भने दायरामा के भने ल्याएको के भने स्थिति हो। घटनाको विवरण यही नै हो। अब यो एउटा यसको चाहिँ के भने नेपालको के भनेदेखि राजनीति जोडिएको यो एउटा के भने खतरनाक घटना हो। राजनीतिक पार्टीका र नेताहरू यो हदसम्मको अपराधमा संलग्न अपराध गर्न के तयार हुन्छन् भन्ने कुरा यो के एउटा के भनेदेखि नमुना हो। र अब अहिले यो घटनाको विषयमा कारवाही गरिनुपर्छ भन्ने प्रश्न के भनेदेखि उठिसकेपछि अब अहिले के पहिला त नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपाले पनि यतिका वर्षपछि कारवाही गर्न मिल्छ भन्न जस्ता के भने कुरा के भनेदेखि उठाउनु हो। तर अहिले उहाँले फेरि आफ्नो भनाइहरू पनि सच्याउनु भएको छ। तर अपराध भनेको ज्यान मुद्दा के भने ज्यान मारेको कुरा हुन्छ, त्यहाँ के भनेदेखि जहिले सुकै पनि के भनेदेखि मुद्दा के भने चल्न सक्छ। त्यसकारण यो चाहिँ यो जुन राजनीति संरक्षित के भनेदेखि आपराधिक जुन घटना हो, यो घटनामा संलग्न भएका अपराधीहरूलाई कानुनको दायरामा ल्याउनै पर्छ। ल्याउन सकिएन भने राजनीति आवरणमा हुने के भनेदेखि अपराधले के भने प्रश्रय के भने पाउँछ र राजनीति के भनेदेखि प्रदूषित हुन जान्छ। र यो सम्बन्धमा चाहिँ सबै आम जनताले सरोकार राख्नुपर्छ, मिडियाले नै सरोकार राख्नुपर्छ र यसका अझ यसका के भनेदेखि भित्री पाटाहरूको खोजबिन गर्दै आम जनतालाई सूचित गर्ने के भनेदेखि मिडियालाई के भने अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।